नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै यहाँहरूलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले ट्रेड तथा इन्भेस्टमेन्टको लागि स्टक सजेसन गर्ने काम गर्छौँ। साथै हाम्रो सर्भिसको बारेमा टोटल बुझ्नु छ र तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो फेसबुक आइडी स्टक आइडियाज भन्नेमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि यसको इनबक्समा इन्ट्रेस्टेड भनेर लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामीसँग सहयात्रा गर्न सक्नुहुन्छ। यति जानकारी जोडे त्यसपछि अब बजारमा आएका एकाध केही महत्त्वपूर्ण जानकारी जोडौँ अनि तपाईँका जिज्ञासालाई अगाडि बढाउँला। यता बुक भ्यालुको नजिक कम्पनीहरू कोही बुक भ्यालुभन्दा एकदमै महँगा र कोही एकदम सस्ता छन्। यो भ्यालु इन्भेस्टर अथवा भनौँ लङ टर्म इन्भेस्टरका लागि बुक भ्यालुको नजिक भएका कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। बुक भ्यालुलाई आधार मान्दा कुन कुन कम्पनीको सेयर सस्तो र महँगो भन्ने सन्दर्भमा एउटा लेख नेपाली पैसा लेख्छ। सूचीकृत कम्पनीमध्ये केहीको बजार भाव र बुक भ्यालु बीचको अनुपात अत्याधिक देखिएको छ। 14वटा कम्पनीको बजार भाव र बुक भ्यालुभन्दा 15 गुणा धेरै रहेको share screening software smart wealth प्रोले जनाएको छ, जसमध्ये सबैभन्दा धेरै नारायणी डेभलपमेन्ट ब्याङ्कको उक्त अनुपात 46.69 गुणा देखिएको छ। विन नेपालको बजार भाव बुक भ्यालुभन्दा 25.08 गुणा र सोल्टी होटलको 21.03 गुणा, गुराँस लघुवित्तको 19.78 गुणा देखिएको छ। यी कम्पनीहरूको बुक भ्यालु चालु आवको पहिलो त्रैमासको वित्तीय रिपोर्टलाई आधार मानेर निकालिएको हो। बुक भ्यालु र बजार भाव बीचको अनुपात भनेको तुलनात्मक विश्लेषण हो। अब यो बुक भ्यालुभन्दा अत्याधिक महँगा भइसकेका कम्पनीहरू तपाईँ ट्रेड मात्र गर्ने हो, कुनै पनि बेलामा यी कम्पनीमा अलि ठुलो फल हुन सक्छ। हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुहोला। त्यसमा बुक भ्यालुभन्दा 12.83% भन्दा बढीले महँगा रहेका कम्पनी जस्तो युएलबिएसएल 12.83, एनएलबी 12.99, एसएलबिएसएल 13.29, जिएमएफबिएस 14.11, त्यसै गरी बिएचपिएल 14.36, एसएफसिएल 14.89, युएसएचएल 15.12, एसएसएचएल 15.25, त्यसै गरी एमएलबिएस 15.67, जेएफएल 15.79, एमसिएचएल 16.29, त्यसरी एमकेसिएल 16.85, समाज 17.66, हाथवे 17.73, केबिएसएच 17.75, त्यसै गरी एसएमबी 17.92, जिएलबिएसएल 19.89, त्यसै गरी एसएचएल 21.03, डब्लुएनएलबी 25.08 र एनएबिबिसी 46.69 गुणा महँगा रहेका छन्। जसमा बजार मूल्य कम्पनीको सेयरको वर्तमान बजार मूल्य र बुक भ्यालु कम्पनीको सम्पत्ति र दायित्वहरूको अन्तर हो। बुक भ्यालु भनेको सम्पत्तिबाट दायित्व घटाउँदाखेरि रहने भनौँ न भ्यालुको अनुपातलाई हेरेर कम्पनीको मूल्याङ्कन गरिएको छ। कम्पनीको पछिल्लो कारोबार मूल्यलाई बुक भ्यालुले भाग गर्दा आउने फल नै बजार भाव र बुक भ्यालु बीचको अनुपात हो है। धेरै डिटेलमा नजाउँ। र बुक भ्यालुको नजिक खासमा बजार भावलाई बुक भ्यालुले भाग गर्दा जम्मा 1.06 गुणा देखिएको छ, अर्थात् केही छन् अन्डर भ्यालु। बजार भाव र बुक भ्यालु बीचको अनुपात अत्याधिक हुनाले लघुवित्त र फाइनान्स कम्पनीहरू देखिएका छन्। यो बढी हुनेमा यिनीहरू ओभर भ्यालुड भइसकेका छन् भन्ने सेन्समा कम्पनीहरूको बुक भ्यालु कम भए पनि धेरैको बजार भाव बढी छ। यता उक्त अनुपात कम हुनेमा प्राय सबै कमर्सियल ब्याङ्कहरू रहेका छन्। सबैभन्दा कम नेपाल ब्याङ्कको देखिएको छ। यसको सेयर मूल्य बुधबारको अन्तिम कारोबार अनुसार 281.2 रुपियाँ देखिएको छ। यसको बुक भ्यालु भने 264.71 रुपियाँ छ। बजार भावलाई बुक भ्यालुले भाग गर्दा जम्मा 1.06 गुणा देखिएको छ, अर्थात् नेपाल ब्याङ्कको बुक भ्यालु र बजार भाव बीचको अनुपात जम्मा 1.06 गुणा रहेको छ। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट मेगाको 1.26, लक्ष्मी सनराइजको 1.40, ग्लोबल आइएमई ब्याङ्कको 1.47 र प्रभु ब्याङ्कको 1.79 रुपियाँ छ। लगानीकर्ताले यी ब्याङ्कहरूको सेयर बुक भ्यालुभन्दा 1.5 गुणा कम होइन होला, 1.5 गुणा बढी मूल्यमा खरिद गर्न पाएका छन्। सूचीकृत 15वटा ब्याङ्कको बजार भाव र बुक भ्यालु बीचको अनुपात 2.11 गुणा कम छ भनेपछि सबैभन्दा under valued on the basis of book भ्यालुको आधारमा चाहिँ सबैभन्दा अन्डर भ्यालुड सेक्टर भनेकै के छ त? तपाईँले कमर्सियल ब्याङ्क पाउनुहुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ बुक भ्यालुको आधारमा नजिक रहेका कम्पनीहरू तपाईँले यहाँ लिस्ट नै पाउनुहुन्छ, जस्तो GHL 2.28 छ, त्यसै गरी NHPC 2.26, HIDCL 2.26, BPCL 2.14, NIC Asia 2.11, Sanima 2.03 गुणा, त्यसै गरी NTC 1.83, ADBL 1.81, MBL 1.75, त्यसै गरी PCBL 1.67। यो चाहिँ तपाईँले बुक भ्यालुको कति नजिक अथवा बुक भ्यालुभन्दा कति गुणा बढी छ भन्ने हो। यी लगभग बुक भ्यालुको आधारमा यी भनेका एकदमै अन्डर भ्यालु, 3 गुणासम्म चाहिँ हामीले वाञ्छित मूल्य मान्छौँ बुक भ्यालुको, होइन। नेपाल ब्याङ्क 1.06 गुणा मात्रै महँगो देखियो, बुक भ्यालु 264, मूल्य चाहिँ 281। NIMB book value 184 र यता बजार मूल्य चाहिँ 232 भनेपछि 1.26 गुणा मात्रै बढी देखिन्छ। LSL book value 180, बजार मूल्य 254, 1.40 मात्रै महँगो भयो। हिमालयन ब्याङ्क 179, बजार मूल्य 256 भनेपछि 1.42। यी चाहिँ ग्लोबल आइएमई 1.47। तपाईँले इन्भेस्टमेन्टको लागि यही लिस्टबाट कम्पनीहरू चुज गर्नुभयो भने त्यो बेटर होला भन्ने लाग्छ है त, यो बुक भ्यालुको आधारमा। अब EPS लगायत अरू कुराहरू पनि छ होइन। फेरि पी रेसियोको आधारमा कुन अन्डर भ्यालुड छ भन्ने, पी रेसियोको आधारमा यो लिस्टबाट पनि मैले अन्डर भ्यालुड देखेको चाहिँ एउटा यो PCBL छ अन्डर भ्यालुड पी रेसियोको आधारमा पनि, अनि एनएमबी ब्याङ्क पनि अन्डर भ्यालुड देखिन्छ है पी रेसियोको आधारमा पनि। यति जानकारी गराएँ। अब थोरै प्राविधिक पाटोलाई विश्लेषण गरेर लेख्छ 20 साला बोलिङ्गर मध्य ब्यान्डमा ह्यामर क्यान्डल होला त बजारमा रिभर्सल भन्ने लेख लेखेको छ। आज बजार हिजोको सन्दर्भ छ, करिब 10 अङ्कले बढ्दा 7 अर्ब 9 करोड बराबर करोडको कारोबार भयो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बजारले मध्य ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। अघिल्लो कारोबारमा बियरिस माराबुजु क्यान्डल बनेको बजारमा ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यसले सम्भावित रूपमा बजारले माथिको यात्रा लिँदै गरेको मान्न सकिन्छ, तर यो क्यान्डल भ्यालिड हुन आगामी क्यान्डल बुलिस प्रकृतिको बन्नुपर्नेछ। यो हिजो पनि मैले इन्सिस्ट गरेको थिएँ यो कुरा चाहिँ। हिजोको एक दिनको मात्रै क्यान्डललाई हेरेर हामी अन्तिम निर्णय लिन सक्दैनौँ, किनभने पछिल्लो समय ग्रेभ स्टोन डोजीपछि बियरिस माराबुजु बनेको थियो। त्यसले चाहिँ ग्रेभ स्टोन डोजीलाई चाहिँ भनौँ न भ्यालिड पनि गरेको थियो र अचानक आएर फेरि ह्यामर क्यान्डल बन्यो होइन। यो क्यान्डललाई फेरि भ्यालिड गर्न अर्को क्यान्डल बन्नुपर्छ भन्ने मेरो कुरा। अर्थात् बजार 2740 बिन्दुभन्दा माथि आगामी कारोबारमा भोल्युमसहित टिकेको खण्डमा बजारले माथिको यात्रा तय गरेको मान्न सकिन्छ। म्याग्दीमा बजार बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई बजार न्युट्रल जोन 52मा चलेको छ। आरएसआई बढ्दै जानु पर्यो होइन। आज बजार बढे तापनि कारोबारमा पनि खासै सुधार हुन सकेको छैन हिजोको सन्दर्भमा। यदि आगामी दिनमा कारोबार र सूचक दुवै बढेमा बजारले अपट्रेन्ड लिन सक्छ, अन्यथा बजार केही समय साइडवेज पनि चल्न सक्छ। यो सम्भावना साइडवेजको पनि रहन्छ, किनभने तुरुन्तै बियरिस टाइपको क्यान्डल, तुरुन्तै बुलिस टाइपको क्यान्डल बनेको छ। यसले बजारलाई साइडवेजमा पनि लैजान सक्छ यो सन्दर्भमा। त्यसै गरी पुँजी बढाउन अघि सारे 4 लघु बिमा कम्पनी आइपिओ ल्याउन सेवनसँग मागे अनुमति भनेपछि चारवटा लघु बिमा कम्पनीहरूको guardian micro life, great micro life, त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्स र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले सेवनसँग आइपिओ निष्कासनको लागि अनुमति मागेका छन्। सुनर र लेटर यिनीहरूको अनुमति भइसकेपछि हामीले यिनीहरूको आइपिओ भर्न पाउनेछौँ है त। यति जानकारी जोडिसकेपछि अब हामी लागौँ तपाईँका जिज्ञासाहरूतर्फ। पहिलो जिज्ञासा रहेको छ प्रदीप सरिता लेख्नुहुन्छ, सर नमस्कार, स्ट्यान्डर्ड चार्टरको सेयर बोनस र क्यास बोनस खानलाई बुक क्लोज डेटसम्म राखे हुने हो कि कहिलेसम्म राख्नुपर्छ सर? यसको बुक क्लोजको अघिल्लो दिनसम्म तपाईँले खातामा राख्नुपर्छ यसको लाभांश खानको लागि है। MEHL seller hold भन्नुहुन्छ। MEHL को कुरा गर्दाखेरि अब हामी यहाँ के कुरा बुझ्नु पर्यो भने यदि यो चाहिँ बजारको एज अ होल मार्केटमा पनि डिपेन्ड हुन्छ। आजको दिनमा पनि यो कम्पनीले माथिल्लो यात्रा तय गर्न सक्दैन, 457 भन्दा माथितिर क्लोजिङ हुने दिने खालको सिम्टम्स देखाउँदैन भने र खास गरी आज 436 भन्दा तल तल आउन थाल्यो भने एकपटक 400 टच गर्न सक्छ यो कम्पनीले है। यति कुरा चाहिँ बुझ्नु होला। र यदि आजैको दिनमा 456 भन्दा माथितिर सस्टेन हुन थाल्यो भने यसले माथिल्लो यात्रा तय गर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। सो तपाईँले आज 457को लेभलतिर इन्ट्राडेमा जान्छ भने पार्सियल्ली त्यता केही बुक गर्ने होइन, अनि कन्फर्मेसन भयो माथि बढ्ने खालको भयो भने चाहिँ बाँकीलाई छोडिदिने।
र फेरि क्लोजिङ चाहिँ तलैतिर आएर बेरिस टाइपको क्यान्डल बनेरै बन्न थाल्यो भने अन्तिमतिर पुरै बेचिदिँदा पनि भयो एकपटक, र तपाईँ 400को लाइनमा तुरिदिनु भयो भने पनि भयो। अब यो अलिकति नन ट्रेडिङ जोनमा छ यो स्टक चाहिँ है, थोरै हिस्टोग्राम डिम भएको कारणले अलिक थोरै अलर्ट हुनुपर्छ। सर्ट टर्म करेक्सनको सम्भावना देखिएको छ, अब कन्फर्मेसन चाहिँ होइन, किनभने एमएसिडीमा स्टिल बाई सिग्नल चाहिँ भ्यालिड नै छ। थोरै एडीमा पनि डिस्ट्रिब्युसन हुन थालेको हो कि सर्ट टर्ममा भन्ने देखिएको छ। थोरै डिस्ट्रिब्युसन भएर 400को पेरिफेरीमा आएर फेरि त्यसपछि बल्ल ब्रेकआउट दिन सक्ने सम्भावना प्रबल देखिन्छ। फर्स्ट भ्युवर, म फर्स्ट भ्युवरलाई स्किम के छ भन्नुहुन्छ, तर हजुर फर्स्ट हुनु भएन नि त, अब स्किमको के कुरा गरौँ होइन, तपाईँ 4-5मा पर्नु भएको छ। फर्स्ट कमेन्ट सर नमस्कार, बिएचडिसी युएनएलबी युएलएचसी एमडिबी एमएनबिएलको भनिदिनुहोस् न सर भन्नुहुन्छ। फर्स्ट त तपाईँ पनि हुनु भएन है। एनिवे तपाईँका हेर्छु म स्टकहरू। बिएचडिसी भन्नुहुन्छ, बिएचडिसी एक दिन राम्रै करेक्सन गएको थियो होइन, त्यसपछि फेरि हिजो फर्किएको छ। बाइचान्स यो कम्पनीले मिडल ब्यान्डसम्मको करेक्सन दिन्छ भने नयाँ इन्ट्री पनि लिन सक्छौँ। यसले 690मा रिजेक्सन खाएको हो, रेसिस्टेन्समा रियाक्सन देखाएको थियो। अब करेक्सन पनि लगभग लगभग 600 700बाट 50 अङ्कको करेक्सन दियो होइन, हिजो 620सम्म पनि आइपुगेको थियो है, 630सम्म पनि आइपुगेको रहेछ। तपाईँले आज पनि इन्ट्राडेमा यो कम्पनी अलिक तल आउँछ, एकपटक यसले 500 600 आउन सक्ने सम्भावना चाहिँ छ है, ग्यारेन्टी त होइन। अलिकति बजारमा सेन्टिमेन्ट बिग्रियो अथवा बजारमै करेक्सन चल्न थाल्यो भने त्यो सम्भावना नकार्न सकिँदैन, नत्र भने यहीँबाट बढेर यसले 690लाई ब्रेकआउट दिँदै यसपटक नयाँ हाई बनाउने सम्भाव्यता पनि रहन्छ है। अब बेच्न चाहिँ अलिकति ढिला गर्नुभयो, किनभने जस्तो 690मा यसमा रेसिस्टेन्स छ भन्ने तपाईँलाई थाहा थियो होइन, मतलब हामीले भिडियो यदि नियमित सुन्नुहुन्छ भने हामीले भनेका थियौँ यहाँ पार्सियली बुक गरेर अब थप्ने बेला होइन, मौका फेरि अब थप्न दिइरहेको हुनाले थप्ने बेला छ भन्ने लाग्छ। थप्नको लागि चाहिँ तपाईँले कन्फर्मेसन कुर्नुहोस् है, तल आउँछ या माथि ब्रेकआउट दिन्छ भन्ने कुरा। होल्ड गर्दा हुन्छ भएको सेयर चाहिँ। बजारकै सेन्टिमेन्ट बिग्रियो भने त यो मात्र होइन, अब जुनमा पनि प्रफिट बुकिङको स्ट्राटेजी लिनुपर्ने हुन्छ टाइट भएर बस्नुभएका साथीहरूले। युएनएलबी भन्नुभएको छ, युएनएलबी अलिकति म्यानिपुलेटेड पनि हो है, थोरै म्यानिपुलेटेड। हिजो चाहिँ अलि सेलिङ आएको छ, 2937मा क्लोजिङ दियो। यसले ब्रेकआउट दिइसकेपछि हिजो चाहिँ अलिकति सेलिङ आयो यसमा है। सो एकपटक पार्सियली बुक गर्ने स्ट्राटेजी पनि लिन सक्नुहुन्छ 3000को लेभलमा। त्यसपछि ब्रेकआउट दियो भने फेरि जान पनि सकियो, अनि यदि करेक्सन आउँछ भने यो कम्पनीमा लगभग 2735को लेभलसम्म करेक्सन आउन सक्छ। लङ टर्ममा चाहिँ अब यसको यात्रा अलिक राम्रै होला भन्ने लागेको छ मलाई अझै पनि, किनभने यसको फन्डामेन्टल अवस्था पनि राम्रै छ। 32को इपिएस निकाल्यो, 125को वितरणीय मुनाफा, फोर्थ क्वार्टर रिपोर्ट अनुसार 334को नेटवर्थ छ, राम्रै स्टक छ है, तपाईँ जान चाहिँ सक्नुहुन्छ लङ टर्ममा पनि। तर पार्सियली बुक गर्ने, फेरि तल आउँदा रिएड गर्दै बस्न पनि सकियो थोरै, यदि तपाईँ एक्टिभ हुनुहुन्छ भने त्यो स्ट्राटेजी बेटर होला। एमडिबी धेरै तल हुँदाखेरि मैले भनेको थिएँ हिजो धेरै विकास ब्याङ्कमा राम्रै मोमेन्टम छ यसमा। अब चाहिँ एमडिबीले ब्रेकआउटको तयारी गर्दैछ भन्ने मलाई लागेको छ, किन भन्दाखेरि यसपटकको बढोत्तरीमा भोल्युम पनि छ, प्लस यहाँ एडीमा हेर्नुहुन्छ भने मजाले बाई गरिरहेको देखिन्छ। त्यस कारणले अहिले धैर्यता राख्नुहोस् र होल्ड गर्नुहोस्। ब्रेकआउट पछि तपाईँले 800को टार्गेट त इजिली पाउनुहुन्छ। यो चाहिँ अरू जस्तो सप्लाई कम भएको मात्र होइन कि यो सप्लाई कम प्लस फन्डामेन्टल स्ट्रङ कम्पनी हो, त्यस कारणले पनि सबै इन्डिकेटरहरूले अब यसलाई साथ दिइरहेको छ। तपाईँले होल्ड गर्दा हुन्छ र ब्रेकआउट कुर्दा राम्रो हुन्छ, ब्रेकआउट पछि यसमा राम्रो र्याली आउँछ भन्ने मलाई लागेको कुरा सेयर गर्न चाहेँ। त्यसै गरी एमएनबिपिएल लङ टर्म इन्भेस्टमेन्टको लागि एमएनबिपिएल स्टिल बाई जोनमा छ है, लङ टर्मको लागि स्टिल बाई जोनमा रहेको एउटा विकास ब्याङ्कमा यो पनि पर्छ। तपाईँले यो लेभलमा किता जोड्दा हुन्छ अझै पनि 400को लाइनमा। ब्रेकआउट पछि तपाईँले सिधा यो कम्पनीको यात्रा 470 चाहिँ पाइहाल्नुहुन्छ, होल्ड गर्ने हो भएका साथीहरूले पनि। ल दाजु एमडिपी लिन मिल्छ अनि जिएचएल बाई पनि, एमडिपी स्टिल बाई गर्न मिल्छ होइन। अब चाहिँ लिनेहरूले स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। ब्रेकआउट पछि लिँदा पनि भयो होइन।
नत्र भने तपाईँले लिन चाहिँ मिल्छ। 658 भन्दा तल लाग्यो भने स्टप लस गर्नु होला। त्यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्जेलसम्म बस्ने, अब लिँदाखेरि त्यसलाई ब्रेक दियो भने स्टप लस गरेर फेरि तलतिर किन्ने स्ट्राटेजी लिन सकिन्छ। स्टिल बाई गर्न मिल्छ। ब्रेकआउट भयो भने चाहिँ मैले भने 100 पोइन्ट चाहिँ सोलिड नै छ यसमा भनेर लाभांश घोषणा पनि गर्छ होला यसले। अब एसएडिपिएल टार्गेट भन्नुहुन्छ। एसएडिपिएल पनि बुलिस नै छ अहिलेलाई, तर टार्गेट हिट गरेको छ, फर्स्ट टार्गेट है 472 हो। अब यसलाई ब्रेकआउट दिन्छ भने तपाईँले 500 जतिको टार्गेट सेट गर्न सक्नुहुन्छ है। एमएलबिएसएल सेल गर्ने कि होल्ड सर, 2000 को बाई छ भन्नुहुन्छ। एमएलबिएसएल महिला विकास लघुवित्त मैले हजुरहरूलाई एकदम जानकारी गराएको थिएँ, होल्ड गर्नुहोस्, ब्रेकआउटको तयारीमा छ यो भनेर होइन, नयाँ इन्ट्री पनि लिन मिल्छ, लङ टर्मको लागि पनि राम्रो छ भनेर। सो होल्ड गर्नुहोस् न सर है। रिटेस्ट गर्न यदि यो कम्पनी रिटेस्ट गर्न 2326 वा सोभन्दा तल पनि एकपटक आइपुग्छ भने नयाँ इन्ट्री पनि लिन सकिन्छ है। अझै पनि यसमा केही ढिला भएको छैन। सर एमकेएससी जिएमएफआइएलको एनालाइसिस भन्नुहुन्छ। एमकेएससी इपिएस चाहिँ राम्रो निकाल्यो तर बुक भ्यालु खासै राम्रो छैन। तर एमकेएससी तपाईँ अझै पनि है यो अब बेच्ने समय गइसक्यो। 384मा त रिबाई जोन हुन्छ होइन, फेरि किन्न मिल्छ। त्यस कारण यो 384तिर आउँछ भने थपेर अनि तपाईँले 460 कमसेकम कुरेर मात्रै बेच्नुहुँदा त्यो तपाईँको लागि हितकारी हुन्छ कि भन्ने लाग्यो सर मलाई है। जिएमएफआइएल भन्नुहुन्छ। जिएमएफआइएल पनि अब सपोर्ट नजिक छ, बेच्ने कुरा भएन। 650को नजिक आयो कि किता थपेर राख्नुभयो हुन्छ, सबैभन्दा सस्तो होला जहाँसम्म यो फाइनेन्समा। मैले त थप्ने बरु तल आयो भने त्यो सुझाव दिन्छु बेच्ने भन्दा पनि है। त्यसै गरी सर एसएचएल, सिएचएल, युएनएचपिएल, युपिसिएल कुन बाई गर्दा होला भन्नुहुन्छ। एसएचएल, युएनएचपिएल, एसएचएल। एसएचएलको कुरा गर्दाखेरि सिङ्गटी हाइड्रो 3 को इपिएस 102 नेटवर्क ठिकै छ, यो not bad है, तर थोरै डिस्ट्रिब्युसन देखिएको छ। स्टप लस राखेर तपाईँ बाई गर्न मिल्छ यसलाई है। यसको स्टप लस चाहिँ 265 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने स्टप लस हुन्छ। युपिसिएल मैले चाहिँ यो तिनवटामा युएनएचपिएल मेरो चोइस ल, मेरो कुन मानेमा चोइस भन्दाखेरि युएनएचपिएलको सप्लाई अलिकति कम छ, बोलिङ्गरसम्म करेक्सन पनि दियो होइन, अनि यसको जम्मा 77 लाख 75 लाख किता सप्लाई हो, त्यसमा मोमेन्टमा आउन सक्छ है। सो अनि सपोर्टमा पनि छ 280तिर, तपाईँले यहीँ किन्ने हो बोलिङ्गरको मिड ब्यान्डमा। स्टप लस पनि अब 280 भन्दा तल विथ भोल्युम लाग्यो भने गर्दा हुन्छ, न त्यसपछि 257मा फेरि नजिकै अर्को सपोर्ट पनि भएको कारणले यो तिनवटामा मेरो पहिलो सजेसन यहीँ रह्यो, बाँकी डिसिजन हजुरले लिने है। अनि फन्डामेन्टली राम्रो चाहिँ युपिसिएल छ फेरि है, अलि इन्भेस्टर टाइपको साथीहरूको लागि युपिसिएल, किनभने यसको हेर्नुहोस् त, यसको चाहिँ फन्डामेन्टल अवस्था राम्रो छ। यो फोर्थ क्वार्टरमा 3 छ, अहिले पनि राम्रै रिपोर्ट निकाले जस्तो लाग्छ। यसको 106को नेटवर्क छ, थोरै पोजिसनल भएर अनि इन्भेस्ट गरेर केही समय बस्नुहुन्छ भने फेरि त्यसको लागि चाहिँ तपाईँ युपिसिएल हेर्नुहोस्। अपी ग्लोबल आइएमई भन्नुहुन्छ, अपी पनि अब राम्रै छ, रिपोर्ट त राम्रो निकाल्यो अपीले होइन, 294, सप्लाई अत्याधिक बढी छ भनेको छु मैले, त्यही भएर मोमेन्टम एकदम सुस्त हुने गर्छ। हेर्नुहोस् कति सुस्त आएको छ, कति लामो समय भयो साइडवेज बसेको होइन। अहिले इन्डिसिसिभ टाइपको क्यान्डल बन्यो भनेपछि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज दियो भने बल्ल जाँदा हुन्छ, यसमा तल छ अहिले पनि। ग्लोबल आइएमई यो दुइटै तपाईँले इन्भेस्टको लागि भन्नुभयो जस्तो लाग्यो होइन। जिबिआइएमईको कुरा गर्दाखेरि ग्लोबल आइएमई पनि त्यही हो, बोलिङ्गरको तल्लो ब्यान्डमा छ, तर इन्भेस्टरहरूले यस्तै बेलामा किता जोडेर राख्ने हो। त्यो यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने मजाले लिइराख्नु भयो हुन्छ यही लेभलहरूमा है। एएचएल र बिएचपिएलमा कुन बेस्ट होला भन्नुहुन्छ। अब यो त हेर्नुहोस् के छ भन्दा सप्लाई कम भएका स्टकहरू हुन्, सपोर्टमा छ यो स्टक अहिले। बोलिङ्गरको मिड ब्यान्डमा ह्यामर क्यान्डल बनेको छ, इपिएस 2 भित्र, यो पनि not bad है। 679 700मा छ। बिएचपिएल चाहिँ 772मा छ, हिस्टोग्राम हिजोको दिनमा अलिकति डिम बनेछ। एएचएल ठिक होला कि अब चाहिँ यसले, अब यदि बिएचपिएलले 781 भन्दा माथि क्लोजिङ दियो भने यसमा मोमेन्टम सुरुमा आउला, होइन भने यसले 735सम्मको करेक्सन दिन्छ कि जस्तो लाग्यो, त्यो भएर है। दुइटै लो क्याप हुन्। एमकेजेसी होलसेल प्लिज भन्नुहुन्छ। एमकेजेसीको कुरा छ। एमकेजेसीमा तपाईँ मैलुङ खोलाको अहिले सस्टेन नै छ, होल्ड नै गर्नुहोस् न है, होल्ड गर्नुहोस्, ठिकै छ। लकिङ यसको 2024को 8 महिना 10मा खुलिसकेको रहेछ होइन। 37 लाख किता पुगेको छ टोटल किता। मैलुङ खोलाको प्रमोटर सेयर देखाएको छैन, कति रहेछ बुझ्नु होला। ठिकै छ, स्टक त्यस्तो नराम्रो देखिएन, 535मा छ, अहिले होल्ड नै गर्दा राम्रो होला है। त्यसै गरी पिएचडिसी किन्दा कस्तो होला, मैले यसको कुरा गरेँ। एनएचपिसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एनएचपिसी not bad है, एनएचपिसी ठिकै छ, सप्लाई चाहिँ अलिकति बेसी नै हो, तर सस्तो मध्येको अब राम्रै कम्पनी भनौँ न, बुक भ्यालु 100 एबोभ छ यसको चाहिँ, केही पाउने आश त गर्नु परेन कि एनएचपिसीमा, तर सस्तो मध्येको ठिकै कम्पनी हो भन्ने लाग्छ। 227मा चलिरहेको छ, 220भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ यसमा है। त्यति कुरा चाहिँ मैले जानकारी गराएँ। पछिल्लो समय यसले दिएको हाई भनेको 270 जतिको हो, 220मा राम्रै सपोर्ट छ, त्योबाट तल लाग्यो भने स्टप लस हिट हुन्छ र 195मा अर्को सपोर्ट बन्छ, जान सकिन्छ यसमा है। किनबेचको अवस्था के छ भन्दा अकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ अझै अकुमुलेसन छैन, डिस्ट्रिब्युसन नै चलिरहेको देखिन्छ। अब डिस्ट्रिब्युसन चाहिँ लगभग सकिएको हुनुपर्छ यसको। नमस्कार सर, पिपिएल 525को बाई सेल टार्गेट भन्नुहुन्छ। पिपिएलको कुरा गरौँ। पिपिएल हिजो चाहिँ रिभर्स भएको छ सपोर्टबाट है, रियाक्सन देखिएको छ। अस्तिको बियरिस क्यान्डलमा हिजो क्यान्डल पोजिटिभ बनेको छ, 511बाट 524मा पुगेको छ। यसको लकिङ खुल्ने समय पनि ख्याल गर्नुहोला। प्रमोटरको 2025को 8 महिना 28 तारिकमा 24,67,000 किता छ पब्लिकको, 32 लाख प्रमोटरको, 6 लाख लोकल है। तपाईँ यो समय चाहिँ एकदम ख्याल गर्नुहोस् है। 25को 5 महिनाभन्दा पछाडि चाहिँ तपाईँ यसमा बस्नु हुँदैन। अहिले चाहिँ जान मिल्छ स्टप लस सहित। तपाईँले यदि यो कम्पनीले 511भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस हुन्छ, अनि तपाईँले 600 टार्गेट राख्नु होला, 6 भने होल्ड गर्दा हुन्छ पिपिएल अहिले। एसएमजेसी, बिएचडिसी र एएलबिएसएल हेरिदिनुहोस् न भन्नुहुन्छ। बिएचडिसी भयो, एसएमजेसी हेरौँ ल। एसएमजेसी अलिकति फन्डामेन्टल पनि राम्रै कम्पनी हो एसएमजेसी। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 14, वितरणयोग्य मुनाफा 14 र नेटवर्थ 113 देखिएको छ। राम्रै कम्पनी, 2026मा लकिङ खुल्ने कम्पनी हो यो। 9.6 मेगावाटको सपोर्ट नजिक नै छ 546, त्योभन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ है। एडीमा डिस्ट्रिब्युसन देखिएको छ। अब योभन्दा अहिले के भयो भन्दाखेरि पहिला यो स्ट्रङ फन्डामेन्टल भएको हो, अहिले पनि स्ट्रङ छ, तर अहिले फर्स्ट क्वार्टर रिपोर्टले के देखायो त भन्दा योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तो मूल्यमा पनि छन्, त्यस कारणले पनि यसमा चाम अलिकति कम भएको हो। किन त्यस्तो भयो भन्ने लाग्छ होला। जस्तो तपाईँलाई इक्जाम्पलै दिन्छु, यसको 14 14 देखियो होइन, यसको सरी इपिएस 14 देखियो, 113 नेटवर्क देखियो। अब योभन्दा सस्तो कम्पनी देखाउँछु जसको चाहिँ योभन्दा राम्रो फन्डामेन्टल देखिन्छ। तपाईँ युएमआरएच हेर्नुहुन्छ 31 छ, हेर्नुहोस् त इपिएस 31 छ, यता नेटवर्थ 112 छ। बजार मूल्य त्योभन्दा सस्तो छ भने मान्छे किन महँगोमा जाने भन्ने सन्दर्भमा लागेको हुनसक्छ है। अनि त्यसपछि सप्लाई पनि यसको 44 लाख किता मात्रै, प्रमोटरको लकिङ खुल्ने चिन्ता पनि भएन किनभने खुलिसकेपछि पनि जम्मा यति मात्रै सप्लाई हो, त्यस कारणले त्योभन्दा सुरक्षित यो देखियो। त्यस्तै अर्को यो केपिसिएल भन्ने पनि छ, सप्लाई कम भएको, फन्डामेन्टल त्यस्तै राम्रो भएको, 530मा उपलब्ध छ हो। यसको पनि 21 21 इपिएस र देखिन्छ, 116 नेटवर्थ छ होइन, 530मा पाइरहेको छ भनेपछि 520तिर अझै पनि पाउँछ, एडीमा अकुमुलेसन छ। त्यो हिसाबले यो दुईवटा वाच पनि भयो तपाईँलाई होइन, सँगसँगै जोडिदिएँ मैले।
राम्रो फन्डामेन्टल भएकोमा सप्लाई कम भएको दुईवटा कम्पनी दिएँ। एमएचसिएल भन्नुहुन्छ, एमएचसिएलको कुरा छ, मलुङ हाइड्रो पावर पोजिटिभ छ भनौँ न। आज चाहिँ हिजोको दिन अस्ति राम्रै करेक्सन दियो, त्यसपछि हिजो पोजिटिभ भएको रहेछ। 26मा लकिङ खुल्ने ठिकै छ, 444मा रहेछ, 509को टार्गेट बन्छ अब। अनि 445 भन्दा तल भोल्युमसहित लाग्यो भने यसको अर्को सपोर्ट 416मा छ है, राख्नुभयो हुन्छ भन्ने देखियो। सर कम प्राइसको ब्याङ्क कुन राम्रो होला? एचआरएल 893को बाई छ, राइटलाई कुर्दा कस्तो होला? यो चाहिँ राख्नुभयो हुन्छ एचआरएल भन्ने लाग्छ है, पोर्टफोलियोमा राख्नै पर्ने एउटा स्टक हो भन्ने लागेको छ मलाई चाहिँ स्टिल now है। सस्तो मूल्यको राम्रो अन्डर भ्यालुड भनिदिन्छु मैले तपाईँलाई। एउटा एनएमबी अन्डर भ्यालुड छ, कुन मानेमा अन्डर भ्यालुड छ भन्दा यो पी रेसियोको आधारमा अन्डर भ्यालुड छ है, 10.30 एउटा अन्डर भ्यालुड सस्तो मध्ये। अर्को यो पिसिबिएल अन्डर भ्यालुड छ है, सस्तो मध्येको पिसिबिएल अन्डर भ्यालुड छ, कुन मानेमा यो पनि पी रेसियोको आधारमा अन्डर भ्यालुड छ है। त्यसपछि अर्को चाहिँ तपाईँलाई मैले बुक भ्यालुको आधारमा अन्डर भ्यालु भनिदिन्छु, नेपाल ब्याङ्क लिमिटेड छ, किन भन्दा यसको बुक भ्यालु 264 छ र बजारको मूल्य 281 छ। सस्तामध्ये यिनै तिनवटामा बढी फोकस गर्दा हुन्छ भन्ने मलाई लाग्छ है। अन्डर भ्यालुडको आधारमा ढुक्क भएर लगानी गरेर छोडिदिनको लागि सस्तो कम्पनी भन्नुभयो त्यस। अब यो बाहेक अरू राम्रा छैनन् भन्दिनँ म, किनभने ब्याङ्कहरू अहिले जुनसुकैमा पनि लगानी गर्नुहुन्छ भने रिस्क रिवार्ड रेसियोमा चाहिँ अरू सेक्टरमा जस्तो छिटो गेन हुँदैन र अरू सेक्टरमा जस्तो डुबिहालिन्छ कि बर्बाद भइहालिन्छ कि भन्ने सम्भावना पनि रहँदैन है। त्यसकारण मैले भनेकै किन्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले सोधेको हिसाबमा यिनीहरू मैले अलिकति तिनवटा कम्पनीलाई अन्डर भ्यालुड देखिरहेको छु अहिले। अब भोलि फन्डामेन्टल अवस्था परिवर्तन भयो भने त्यसको सिनारियो चेन्ज पनि हुनसक्छ। सर नमस्कार, एमकेएचसी 429को खरिद छ भन्नुहुन्छ। 429 अलि माथि पर्नुभयो एमकेएचसीमा र फर्किन्छ यो कम्पनी। 385को नजिक आयो भने अथवा 400 भन्दा तल तपाईँले थपिदिनु भयो हुन्छ जस्तो लाग्छ है मलाई। रिपोर्ट राम्रै आएको छ, लकिङ 2026मा खुल्ने हो, यसको पालो आउँछ। 460 पछि यसले नयाँ हाई पनि बनाउँछ, भेरी सुन भन्ने लागेको छ। सो तपाईँले 400तिर आउँदा किताहरू जोड्दै थप्दै राखिदिनु भयो हुन्छ भन्ने लाग्छ सर मलाई चाहिँ। नमस्कार सर, बिडिसी र बिएचपिएल, एमइएचएल, आरएचपिएल, एसएसएचएल 500 500 किता छ, 15% नाफा छ, बेच्ने कि राख्ने सल्लाह दिनुहोस् न भन्नुहुन्छ। बिइडिसी, बिएचपिएल, एमइएचएल। बिडिसी सप्लाई कम भएकै कम्पनी हो, हामीले निरन्तर वाच लिस्टमा राख्ने गर्छौँ। आजको दिनसम्म कमसेकम होल्ड गरौँ न है। हिजो घट्न थालिरहँदा तल्लो प्राइस रिजेक्सन भयो भनेपछि केही पोजिटिभ नै हुन्छ कि। एउटा यो चुकुलले चाहिँ अलिकति गडबड देखाए जस्तो लाग्यो है। यस्तो चाहिँ यो थोरै चुकुलप्रति नै डाउट मलाई लाग्नुको कारण के हो भन्दा यसको पब्लिक सेयर जम्मा 1,09,000 देखाएको छ, यो होइन, यसको 10 लाख समथिङ छ। प्रमोटरको पनि 3 लाख हो कि 30,000 यस्तो छ। यहाँ 3.81 लाख देखाएको छ, अनि 30 लाख हो जस्तो लाग्छ। यसले गडबड देखाएको छ है साथीहरू। यो चुकुलले चाहिँ जब थोरै म्यानिपुलेसन गर्न खोज्दो रहेछ कि जस्तो लाग्यो है मलाई चाहिँ, अथवा यो अब टेक्निकल मिस्टेक हो भने अब चुकुलले जानुहोस् होइन, यस्तो चाहिँ गर्नु नहुने हो। र यसको 10 लाख समथिङ हो यसको पब्लिक सेयर है, प्रमोटर बाहेकको। बिएचपिएलको कुरा छ। बिएचपिएलको कुरा गर्दा बिएचपिएलले पनि एउटा करेक्सन त दियो होइन, अब 800 पुगेको 770मा छ। मार्केटले साथ दिन जरुरी छ, होइन भने एकचोटि यो रिटेस्टको लागि 734 आउन सक्छ है मेरो विचारमा। मार्केटले साथ दियो भने यो कम्पनी चाहिँ सप्लाई कम भएको हो। अब कतिको स्ट्रङ म्यानिपुलेटरहरू छन्, अब यस्तोमा म्यानुपुलेटरहरूले नै चलाउँछन् प्रायः लो क्यापहरू होइन। स्टक म्यानुपुलेटर हो भने चाहिँ यसलाई यस्तै गर्दा गर्दै यो बढाउँछन्, एक लट अझै माथि जाने सम्भावना देख्छु। अब बाइचान्स रिटेस्टको लागि 737 आयो भने रिएक्ट गर्दा पनि हुन्छ भन्ने लाग्छ जोखिम टेकरहरूको लागि है, जस्ट फर रिस्क टेकर है। यस्ता स्टकहरू भनेको तपाईँले जति पनि नाम लिनुभएको छ नि फन्डामेन्टली कमजोर छन्, सप्लाई कम छ। त्यसपछि एमइएचएलको कुरा भइसकेँ मैले। आरएचपिएल चाहिँ सप्लाई पनि अलिकति बेसी छ। आरएचपिएल चाहिँ ठुलो प्रोजेक्ट हो, होल्ड गर्नुहोस्। बुलिस टाइपको क्यान्डल नै फर्मेसन छ, किता त एकदम धेरै छ, 6 करोड 84 लाख। यस्ता कम्पनीहरू बढ्दा भने नेप्सेलाई नै बिस्तारै पुस गर्दै माथितिर लैजान्छ है। अहिले चाहिँ होल्ड गर्नुहोस् यसलाई। त्यसपछि तपाईँको तमोर भन्नुभएको छ, शिवश्रीको कुरा मैले गरिसकेँ होइन, शिवश्रीको गरिएन कि एसएसएचएलको कुरा गर्दा तपाईँ होल्डै गर्दा हुन्छ तबसम्म जबसम्म 225 माथि सस्टेन छ है। त्यसपछि मुभ जान थाल्यो भने 255। त्यसै गरी एसएचएल बाई गर्दा मिल्छ भोलि गुरु भन्नुहुन्छ, एसएचएल बाई गर्ने भन्नुहुन्छ। एसएचएलको कुरा गर्दाखेरि ओभर भ्यालुड स्टक हो होइन, मोमेन्टम त्यस्तो छैन सर यसमा होइन, अरू विकल्प रोज्ने कि भन्ने सुझाव मेरो त। केही समय लाग्ला अझै मोमेन्टम सुरु हुन यसमा। त्यसै गरी नमस्कार, हुर्जा बाई गर्न हुर्जामा मोमेन्टम देखिएको छ है, हुर्जा बाई गर्न मिल्छ है, मोमेन्टम देखिएको छ, तपाईँ बाई गर्न मिल्छ। 260लाई तोड्यो भने सिधै 300 हिट गर्छ यसले है। ऊर्जा बाई गर्न मिल्छ यो लेभलमा है, 254मा छ, ओके छ। त्यसै गरी सर नमस्कार भन्नुभयो, एसजिएससी बाई गरियो अनि एमकेएससी पनि बाई गरियो, कस्तो छ भन्नुहुन्छ। एसजिएससी एमकेएससीको कुरा त मैले गरिसकेँ। यस श्वेतगङ्गाको 453 भनेपछि ओके छ, एसजिएससी 453 not bad है, ओके छ, होल्ड गर्नुहोस्। I think यसले चाहिँ मोमेन्टम दिनको लागि 456लाई चाहिँ विथ भोल्युम तोड्नुपर्छ एक दुई दिनमा है। एमकेएससीको कुरा हामीले गरिसक्यौँ। एमडिपीको सेल टार्गेट 800 कमसेकम राख्नुपर्छ। यो 62ले आजदेखि होइन सर, पहिल्यैदेखि सेल गरिरहेको मैले हेरिरहेको छु होइन। यसले सेल गरेको 600मा पनि हो, अब यसले सेल गर्दा गर्दै 700 पुगिसक्यो होइन, त्यो चलिरहन्छ। यो 800 पुग्ने टार्गेट हुन्छ भन्ने लाग्छ मलाई। एनएचडिएल एमआरएच, एनएचडिएल हिजो पनि मैले होल्ड गर्दा हुन्छ, राम्रो फन्डामेन्टल भएको हो भनेको थिएँ, हिजो सर्किट लागेको छ, रेसिस्टेन्स एरिया फेस गरेको छ। Let's see आज के हुन्छ, ब्रेकआउट दियो भने अझै नयाँ हाई बनाउला, होइन भने यहाँबाट एउटा करेक्सन दिएला एकपटक है। यो मारेजको चाहिँ बाई गर्न मिल्ने लेभल देख्छु अहिले पनि है। यो मारेज स्टिल तपाईँले बाई गर्दै जाँदा हुन्छ, अझै पनि यो लेभलहरूमा किन्न मिल्छ। 550लाई विथ भोल्युम तोड्यो भने सिधा 628 यसले टार्गेट हिट गर्नेछ। आफ्टर that अब फेरि विश्लेषण गरौँला है। त्यसपछि पिएससिएलको कुरा छ, 584मा छ। यसमा त अब नयाँ बाइकको लागि म भन्दिनँ, डिस्ट्रिब्युसन देखिएको सुरु भएको देखिन्छ। अब डिस्ट्रिब्युसनको लागि थोरै माथि लाने फेरि तल ल्याउने कामहरू होला। अब यति महँगो कम्पनीमा फन्डामेन्टल पनि राम्रो आएन यसको त है। अहिले त रिपोर्ट बवालै आउँदै रहेछ कि किन हो यसरी बढेको भन्ने लागेको थियो। इपिएस माइनसमा आयो, नेटवर्थ पनि 100भन्दा तल छ भनेपछि मेरो त सुझाव रहेन साथीहरू, निस्किनु बेटर हुन्छ बिस्तारै। समता अब के होला सर भन्नुहुन्छ। समताको कुरा गर्दाखेरि समता हजुरको 927मा छ होइन। अब यसको मोमेन्टम आउनुको लागि अहिले 969लाई तोड्नुपर्छ, 970लाई। एक दुई दिन अझै विचार गरौँ न, हेरौँ कस्तो हुन्छ। सप्लाई कम छ तर चल्न चाहिँ चलिहाल्छ ढिलो चाँडो। हाइड्रोबाट वाच लिस्ट दिनु न टार्गेट सहित भन्नुहुन्छ। हाइड्रोबाट बाईको लागि मैले तपाईँलाई एमआरएच भने त एउटा होइन, एमआरएच यही लेभलमा बाई गर्ने हो, 500 देखि 550 भित्र, टार्गेट 628 पहिलो। त्यसपछि तपाईँले केपिसिएल भने तपाईँ केपिसिएल पनि यही लेभलमै बाई गर्ने हो, सपोर्टमा छ 515 देखि 555, टार्गेट तपाईँले यसमा 600 फर्स्ट, त्यसपछि नयाँ आएको आकलन गर्न सके 650, दुईवटा भने मैले होइन। त्यसपछि तपाईँले अर्को चाहिँ छ, दुईवटा भयो। अलिक सस्तोबाट जानुहुन्छ भने अघि एकजना साथीहरूले सोध्नु भएको मध्ये शिवश्री पनि एकदम सस्तो 1:1 को राइट सेयर आउँदै गरेको, अलि पोजिसनल भएर अलि लामो समय राख्नुहुन्छ भने एउटा यो छ। अनि त्यसपछि अर्को हुर्जा पनि राम्रै देखियो सर्ट टर्मको लागि। अलिक चलाक साथीहरू हुनुहुन्छ भने छिटो छिटो ट्रेड गरेर निस्किनुपर्ने हुन्छ फेरि है। पुलिस देखिएको छ। अब रेसिस्टेन्स पनि आयो, तोड्छ कि तोड्दैन, रिजेक्सन भयो भने 233 आउला, फेरि त्यो अलग पाटो छ। तोड्यो भने यसले सिधा 300 टार्गेट हिट गर्ने देखिन्छ एउटा यो। त्यसै गरी जिआइएलबी बाईको लागि हेरिदिनुहोस् न सर भन्नुहुन्छ। जिआइएलबीको तपाईँ 1333मा छ, इपिएस 26 आयो, राम्रै आयो इपिएस होइन। अनि यसको सप्लाई पनि एकदम धेरै होइन, 18 लाखको पेरिफेरीमा छ। तपाईँ अब यसमा 1227मा पाए त गजब नै हुन्थ्यो होइन। इभन यो लेभलमा पार्सियल्ली लिनुहोस् न है, यसको मोमेन्टम आउनको लागि चाहिँ 1427लाई ब्रेकआउट दिनुपर्छ, त्यसपछि बल्ल यसले 1800को यात्रा तय गर्ने देखिन्छ। अहिले चाहिँ एडीबाट हेर्दा खासै अकुमुलेसन भन्दा नि अझै पनि डिस्ट्रिब्युसन देखिएको छ। थोरै इन्भेस्ट पनि गर्न मिल्छ, सप्लाई कम भएको, फन्डामेन्टल राम्रो भएको मध्येको कम्पनी हो भनेर बुझ्नुहोस् है जिआइएलबीलाई। नबिल किन्दा कस्तो होला? It's best time to buy Nabil for long term है। नबिल लङ टर्मको लागि किन्ने उपयुक्त समय पनि हो जस्तो लाग्छ मलाई। 557, 557 भनेपछि ट्रेन्ड एकदम कमजोर छ, तर लङ टर्मको लागि किनिराख्ने समय चाहिँ हो। 557 50तिर जोडिराख्नु भयो हुन्छ। एससिआइसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। सानीमा जिआइसी मिल्छ, 700मा सपोर्ट छ। यहाँबाट ब्रेकडाउन भयो भने सिधा 632 आउँछ। ब्रेकडाउन भएन हिजो, भोल्युम चाहिँ छैन है, फेरि भोल्युम खासै छैन। अब बाई गर्न चाहिँ मिल्ने जोन हो। त्यस कारण यहाँ 50% किन्नुहोस्, ब्रेकडाउन भएर तल आयो भने 50% थप्नुहोस् भन्ने सुझाव रह्यो। सानीमा जिआइसीमा चाहिँ त्यो स्ट्राटेजी बनाउँदा राम्रो होला। एचआरएल 915को बाई छ, अब के गर्ने भन्नुहुन्छ। 850सम्म त आशा गर्ने, त्यसलाई ब्रेक दियो भने मात्रै, नत्र सिनारियो त्यति नराम्रो छैन। मातृको कुरा छ, लङ टर्म भयो, मातृले प्यानिक बनाइरहेको छ होइन, मातृ लामो समय भयो यहाँ बसिरहेको। अब के बेच्नु यो लेभलमा, सपोर्टको लेभलमा बेच्ने भन्दा पनि कित्ताहरू जोड्ने नै लेभल हो। इन्ट्राडेमा तल आउँछ, 1360सम्म पनि झरेको छ, आउँछ भने बरु कित्ताहरू जोड्दा हुन्छ। 100 पोइन्टको रिस्क देखेको छु भने यता 300 पोइन्टको रिवार्ड देखेको हुनाले मैले अहिले होल्ड नै गर्ने, धैर्यता लिने समय हो भन्ने लाग्छ मातृमा चाहिँ। मेरो भाग्य के भएको होला सर, 6 मन्थ कुरेर एमएलबिएसएल 2244मा सेल गरेको पछि सर्किट हान्यो, अब मातृको फ्युचर हेरिदिनुहोस् गुरु भन्नुहुन्छ। मातृको कुरा मैले गरेँ, मैले तपाईँलाई हिजो अस्तितिरकै भिडियोमा मैले यो महिला विकास लघुवित्त एउटा यस्तो कम्पनी हो जो बियरिसबाट धेरै बढेको छैन, अरू कहाँबाट कहाँ पुगिसके, यसको पालो आउँछ, धैर्यता चाहिन्छ भनेर मैले भनेको थिएँ। र रिपोर्ट पनि राम्रो आएको, फन्डामेन्टल अवस्था पनि राम्रो भएको, सबै कुराले सपोर्ट गर्दा गर्दै नआत्तिनु पर्थ्यो भन्ने हो। अब ठिकै छ, जे भयो भयो, अब नयाँ स्ट्राटेजी लिने हो, नयाँ स्टकमा चाहिँ जाने हो। हुन्छ, मार्केटमा यस्ता कुराहरूले तपाईँलाई लेसन दिन्छ। बिएचडिसीको बारेमा भन्नुहुन्छ, भनिसकियो यसको बारेमा। नमस्कार सर भन्नुहुन्छ। एमइएचएल भयो, युएमएचएलको कुरा है। एमएचएलको 1:1 को राइट सेयर आउँदैछ, तपाईँ 304 को सपोर्टतिर पाउनुभयो भने किताहरू जोड्नुभयो हुन्छ। राम्रै छ, फन्डामेन्टल पनि नराम्रो छैन। सुनर लेटर 1:1 को राइट सेयर आउँदै गरेको यो कम्पनी 300को नियरमा किताहरू जोड्न सकिन्छ। अहिले चाहिँ डिस्ट्रिब्युसनै चलिरहेको छ। अनि फर्स्ट टार्गेट 350, सेकेन्ड 400।
त्यसपछि एमडिबीको कुरा छ। एमडिबीको कुरा हामीले गरिसक्यौँ। अनि एनआरएमको त मैले भनिरहन्छु, सर्ट टर्म ट्रेडको लागि मात्रै हो एनआरएम, ट्रेडिङ स्टक होइन, ठिकै छ। एडीमा अकुमुलेसन छ, आत्तिनु पर्दैन जबसम्म यो कम्पनी 467 68 भन्दा माथि छ। अनि स्टप लस बिन्दु पनि त्यही नै हो, टार्गेट 580। एमएसएलबी र एमएलबी सर्किट हान्ने दिन कहिले आउला हजुर भन्नुहुन्छ। यिनी दुइटै स्टक उस्तै उस्तै दाजुभाइ टाइपका छन्। धैर्यता राख्नुहोस्, पालो आउँछ है, पालो आउँछ। एडीमा राम्रै अकुमुलेसन छ, डिस्ट्रिब्युसन देखिएकै छैन, थोरै तल झार्दै किन्ने काम भइरहेको हो कि जस्तो लाग्छ मलाई त है। एमएसएलबी त्यस्तै देखिन्छ, एमएलबिबिएल पनि त्यस्तै नै छ है। 1695सम्म झरेको हो पछिल्लो समय। अब त्योभन्दा 1695 1700तिर आउँछ भने केही कित्ता जोखिम पनि लिन मिल्छ जस्तो लाग्छ मलाई है। मिथिलामा पनि दुइटै राम्रो लाग्छ मलाई स्टकहरू। त्यसपछि हामी जान्छौँ अर्को भिएलयुसिएलको बारेमा भन्नुहुन्छ। हिजो राम्रो मुभ दिएको छ भिएलयुसिएलले, सायद लाभांश दिँदैछ कि के छ, लामो समय भएको थियो नबढेको। हिजो चाहिँ 6%ले बढेको छ। रेसिस्टेन्स फर्स्ट आयो 700, त्यसपछि 752मा अर्को रेसिस्टेन्स छ है। एमडिबी के गर्दा होला, होल्ड गर्ने हो एमडिबी त अहिले। नमस्ते सर, आज त दिनभरि मार्केट हेरेर बसियो, अब भोलि के गर्ने होला भन्नुहुन्छ। आजको लागि नयाँ स्ट्राटेजी लिने, अब मैले लास्टमा निष्कर्ष दिन्छु त्यसको आधारमा। हिजोको मार्केट अपडेटमा पनि दिएको छु, आज बिहान पनि मैले भनिसकेँ। बोलिङ्गरको खासमा मार्केटले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई रेस्पेक्ट गरेको छ। तपाईँ एज अ होल मार्केट चाहिँ जबसम्म 2695 भन्दा माथि सस्टेन हुन्जेलसम्म हामी त्यति डराउनु पर्दैन। बोलिङ्गरको मिड ब्यान्ड भने मैले बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि बोलिङ्गरको मिड ब्यान्डलाई बजारले रेस्पेक्ट गरेको छ। बोलिङ्गरको मिड ब्यान्डमा मारुबुजु क्यान्डल पनि राम्रो नै बनेको छ। अस्तिको जुन बियरिस मारुबुजु क्यान्डल थियो त्यसको ठ्याक्कै फेरि पछि चाहिँ ह्यामर क्यान्डल बनेको छ। त्यस कारणले अब आशा पनि जगाइदिएको छ बजारले, कन्फर्मेसन चाहिँ छैन। आजको दिनमा हिजोको क्लोजिङभन्दा माथि कमसेकम माथि क्लोजिङ बस्छ भने हामी ढुक्क हुन सक्छौँ कि बजार धेरै जाँदैन तल भनेर। यदि त्यस्तो हुन सकेन, हिजोको क्लोजिङभन्दा तल तल बजार ओपनिङ हुने, तल तलै बसिरहन थाल्यो भने एकचोटि बजारले 2600को लाइनतिर आउन सक्ने सम्भावना रहन्छ। तर फन्डामेन्टल कुराहरूले मार्केट माथि नै जाने सङ्केत अथवा सपोर्ट गरिरहेका छन् होइन। सर्ट टर्म अरू चाहिँ अब यो पोलिटिकल इस्युहरू छ होइन, थोरै पोलिटिकल कुराहरू, गडबडका कुराहरू कहिलेकाहीँ आइरहन्छन्, यिनै कुराहरूले भने प्रभाव पारेको हो बजारलाई। त्यो कुरामा चाहिँ हामी न्युजहरूमा अपडेट रहिरहनु पर्यो। पिएचडिसी अप्पर हेवा खोलाको मध्ये कुनमा बाई गर्नु भन्नुभएको छ। अप्पर हेवा खोलाको चाहिँ के छ हो सर्टकट? युएचइडब्लुए यो त धेरै बढिसकेको छ होइन। उसो त यसको रिपोर्ट राम्रो आएको छ सर है, रिपोर्ट राम्रो आएको छ, 15 लाख किता, यसको इपिएस 36 36, रिपोर्ट राम्रो आएको कारणले यो धेरै बढेको हो। हिजो पनि 40 अङ्कले बढेको छ। अब रिस्क पनि बढी छ यसमा होइन, माथि नै नपुर्याउलान् भन्न पनि सकिँदैन, सक्न त हाइड्रोमा भरोसा नै हुँदैन है। 675मा छ, तर तपाईँले चाहिँ 15 लाख 675 555बाट बढ्न थालेको 675 पुगिसक्यो होइन। रिस्क लिन पनि मिल्छ, तपाईँले स्टप लस राख्नुहोला। 642 भन्दा तल लाग्छ भने युएचइडब्ल्यूमा स्टप लस राखेर जान चाहिँ सकिन्छ। बिटिसी पनि not bad है, सस्तो छ, त्योभन्दा अलिक कम जोखिम यसमा होला, तर फन्डामेन्टल चाहिँ त्यो राम्रो हो। ट्रेडको लागि चाहिँ यो पनि कम होइन है, 100 पोइन्ट तल छ, ट्रेडको लागि not bad है, सप्लाई त्यसको भन्दा कम हो। राम्रो कम्पनी राख्नु न वाचलिस्ट 2-4 वटा भन्नुहुन्छ। आज चाहिँ हाइड्रोबाट मैले राम्रै भनेको छु, माइक्रो फाइनेन्सबाट पनि तपाईँलाई दिन्छु मैले एसिएलबिएसएल भन्ने फन्डामेन्टल पनि राम्रो भएको, सप्लाई पनि कम भएको एउटा यो वाचलिस्टमा राख्न सक्नुहुन्छ। 1108देखि तपाईँले 1076सम्म चाहिँ मजाले किताहरू जोडिदिनु भयो हुन्छ जस्तो लाग्छ। थप स्टडी त तपाईँले पनि गर्ने हो होइन, तर मैले चाहिँ यो राम्रै मानेको छु। इन्भेस्टर साथीहरूलाई चाहिँ एसकेबिबिएल, सिबिबिएलहरू अब किनेर राख्न मिल्छ यो लेभलमा भन्ने लाग्छ। एसकेबिबिएल 950तिर छ होइन, यो बोलिङ्गरको मध्य ब्यान्डमा सपोर्ट लिँदैछ यसले जस्तो लाग्छ। सिबिबिएल पनि यही लेभलमा किनेर राख्न मिल्छ, 985तिर छ लङ टर्मको लागि है। राम्रो कम्पनी भन्नुभएको हुनाले अब ब्याङ्कबाट त मैले अन्डर भ्यालुड नै स्टकहरू पनि भने अघि। यता विकास ब्याङ्कबाट चाहिँ लङ टर्मको लागि सस्तो भएर बसेको एमएनबिबिएल यहीँ बेला किनिदिँदा हुन्छ। त्यसपछि ठिक्कको राम्रो कम्पनी एउटा एमएलबिएल छ, यसले ब्रेकआउटको तयारीमा जस्तो देखिन्छ। ब्रेकआउटपछि सिधा तपाईँले यसलाई 100 पोइन्ट भनौँ 75 पोइन्टको गेन पाउँदै हुनुहुन्छ। एमकेसिएल भइसक्यो। सिएचएल एन्ड एमइएचएल सेल टार्गेट भन्नुहुन्छ। यो सिएचएल भन्ने कम्पनी पनि 1:1 को राइट सेयर आउँदै गरेको, प्लस यसको सप्लाई पनि कम छ, 38,70,000 किता मात्रै छ। सो ट्रेडरहरूको लागि रोजाइमा पर्न सक्छ। 370मा यसको सपोर्ट छ होइन, 370देखि 406सम्म यसको अकुमुलेसन चल्छ र त्यसपछि ब्रेकआउटपछि सिधा 450 चाहिँ फर्स्ट टार्गेट, त्यसपछि नयाँ हाई यसले बनाउने देखिन्छ। यो पनि एउटा वाचलिस्टमा राख्न मिल्छ। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद। जिबिबिएल एमएम के हो? मलाई सबै सेक्टरबाट सर्ट टर्म लङ टर्मको लागि दुई दुईवटा कम्पनी झर्को नमानी भनिदिनुहोस् न सर, मसँग 4 लाखको आरआरई। एकजना साथीले ईश्वर सरले लेख्नु भएको छ जिबिबिएल एमएनबिबिएल इन्भेस्टमेन्टको लागि ठिकै छ, सिबिएल एसकेबिएल एनआइएल एचइआई पिसिबिएल एडिबिएल। एडिबिएलको ठाउँमा मैले नेपाल ब्याङ्क लिमिटेड राखिदिएँ ल। एचआरएल ठिक छ। शिवमको ठाउँमा मैले चाहिँ ठिकै छ, शिवम पनि ओके छ। आइएलआई एनआई एनएलआइसिएल भन्नुभएको छ। आइएलआईको ठाउँमा मैले आरएनएलआई राखिदिएँ, एनएलआइसिएलको ठाउँमा चाहिँ मैले हजुरलाई एसएनएलआई राखिदिएँ, अथवा एसएनएलआई अथवा एएलआइसिएल। हातवे चाहिँ इन्भेस्टमेन्टको लागि हुँदैन, ट्रेडको लागि हुन्छ है। साथीले दिनुभएको लगभग केही कुरामा म एग्री भएँ। अपरको बारेमा भनिदिनु न सही सर भन्नुहुन्छ। अप्पर अब सस्तो मध्येको कम्पनी लिइराख्छु पछिको लागि भन्नुहुन्छ भने not bad है। 216मा छ, यसको सप्लाई चाहिँ अत्याधिक धेरै हो, अब फन्डामेन्टल अवस्था पनि राम्रो चाहिँ छैन। 210मा सपोर्ट छ। यसभन्दा अगाडि एकचोटि 300तिर झन्डै पुगेको चाहिँ थियो है। एकदम कुन बेला मोमेन्टम आउँछ थाहा हुँदैन, त्यसको लागि किनेर राख्नुहुन्छ भने हो। अहिले तत्काल मोमेन्टम स्टार्ट भएको चाहिँ देखिँदैन। यसलाई लङ टर्म पनि राख्न मिल्छ है। प्रफिट बुक गर्ने कि भन्नुहुन्छ, राख्नुभयो हुन्छ। यसको राइट सेयर खाउन्जेलसम्म राख्दा हुन्छ भन्ने लाग्छ। अब राइट सेयर आउन्जेलसम्म धेरै माथि पुगेछ भने सोचौँला, होइन भने अहिलेको कन्टेक्समा बेच्न हतार नगर्दा हुन्छ कि जस्तो लाग्यो है। एफएमडिपिएल कति प्राइसतिर एभरेज गर्ने भन्नुहुन्छ। एफएमडिपिएल यही लेभल एउटा लेभल चाहिँ यही हो है, बोलिङ्गरको मिड ब्यान्डमा आयो। अब यसपछि तल लाग्छ भने तपाईँले 738सम्म त्यो लेभलमा एभरेज गर्न सक्नुहुन्छ। त्यसपछि लगभग अब सकियो क्यारे है जिज्ञासाहरू। आशाको बाई गर्नु भन्नुभएको छ। हिजो आशाले एउटा राम्रो फल दिएर फेरि रिभर्स भएको थियो है। त्यस्तै ठुलो फल भएको बेलामा चाहिँ थोरै किता थप्नुपर्छ माथि फस्नुभएको साथीहरूले, मैले बुझेअनुसार। अनि पछि हिजो इन्ट्राडेमै पनि एकपटक फर्किएको थियो क्यारे जहाँसम्म है। एएलबिएसएल चाहिँ चलेन त। एचइआई ओके छ, बाई गर्न मिल्छ। एनआइसिएल प्रफिट कति कतिसम्म बाई, एनआइसिएल एएलबिएसएल ठुलो फल भएको थियो, सपोर्टबाट चाहिँ रियाक्सन पोजिटिभ सहित फर्केको थियो होइन। अब यसले 850लाई सस्टेन गर्न सक्नुपर्छ, यदि गरेन भने 800सम्म पनि झर्न सक्छ होइन। 882मा छ। अब एक दुई दिन हेरौँ कस्तो रियाक्सन देखिन्छ। हिजो 865सम्म पनि आएको रहेछ।
850तिर चाहिँ सपोर्ट एकदमै राम्रो छ यो, यहाँभन्दा अगाडिको सपोर्ट पनि त्यही हो, त्यतातिर चाहिँ हेर्न सकिन्छ बाईको लागि अथवा थप्नको लागि। अहिले पनि जोखिम लिएर थप्न चाहिँ मिल्छ होइन, धेरै सस्तो भएको छ। अब रिपोर्ट अलि बिग्रिएर आयो, त्यस कारणले यस्तो सिनारियो देखिएको यसमा चाहिँ। एचइआई एनआइसिएल भन्नुहुन्छ, एचइआईको कुरा छ। एचइआईको तपाईँले यो लेभलमा बाई गर्न मिल्छ। यस सपोर्ट चाहिँ यहीँ छ 650तिर, अब 50तिर पाइएला नपाइएला यतैतिर केही किताहरू लिइराख्नु भए हुन्छ भन्ने लाग्छ। एचइआई त है किनिराख्नु भए हुन्छ। एनआइसिएल भन्नुहुन्छ, एनआइसिएलको कुरा चाहिँ नेपाल इन्सुरेन्स 978मा आएछ यो है, 978मा आएछ। रिपोर्ट खासै राम्रो आएको रहेनछ, रिपोर्ट खासै राम्रो छैन, लिन मिल्छ। 956मा यसपछिको अर्को सपोर्ट छ है, त्यसपछि 920मा छ। यिनै सपोर्ट एरियाहरूमा किताहरू जोड्दै जाँदा हुन्छ। ट्रेन्ड चाहिँ अलिकति कमजोर बनेको छ, लगभग लगभग एकपटक 1147सम्म पुगेको कम्पनी चाहिँ हो। युएमएचएल 341, युएनएचपीएल 292 बाई छ। अहिले होल्ड गर्नुहोस् होइन। युएमएचएलको टार्गेट, युएनएचपीएल सबै भनिसकेँ, यो दुइटै मैले भनिसकेँ। एमआरएच हिजो 335मा बाई गरेँ, अब यसको टार्गेट भनिसकेँ मैले है। एमबिएल एमडिबी, यसको एमडिबीको भने मैले, एमबिएलको पनि मोमेन्टम राम्रै छ, ब्याङ्कहरूमा अलि मोमेन्टम भोलाटिलिटी बढी देखिएको स्टक हो। टार्गेट 300 बन्छ अब पहिलो टार्गेट है। जेबिबिएल 495 बाई छ भन्नुहुन्छ, जेबिबिएल 495 राख्नुहोस् अहिले 495 माथि पर्नुभएछ होइन, यहाँ केही जोखिम लिएर बाई पनि गर्न मिल्छ अझै पनि 376देखि 367सम्म, अनि त्योभन्दा तल लाग्छ भने एकपटक स्टप लस पनि हिट हुन्छ। अब यति समय त राख्नुभयो, पुरानो रहेछ क्यारे 400 भनेपछि त राख्नुहोस् न अहिले। नमस्ते, गुड मर्निङ सर। एमएमकेजेएलले बोनस दिन सक्छ कि सक्दैन होला सर? बाई सेल पोइन्ट भन्नुहुन्छ। एमएमकेजेएल फर्स्ट क्वार्टर रिपोर्ट देखाइसकेको रहेछ, अब योभन्दा अगाडि चाहिँ थिएन होला सर यसको वितरण गर्न मिल्ने मुनाफा। एसएमबी युएनएलबीको बारेमा भन्नुहुन्छ, एसएमबी र युएनएलबी, एसएमबीको कुरा भनिसकेँ मैले। लो क्याप स्टक हो, लगालग बढिरहेको छ, हिजो पनि सर्किट लागेको छ, 3000 पुग्ने भयो, नयाँ हाई बनायो है, यसले चाहिँ पुरानो हाई तोडेर नयाँ हाई बनायो। अब यसको जबसम्म रेड क्यान्डल बन्दैन यो आशावादी हुने ठाउँ रहन्छ है। त्यसपछि हाम्रो अर्को स्टक युएनएलबीको कुरा भइसक्यो, एनएचपिएलको कुरा भयो। एचडिएचपीले गेनको सम्भावना कस्तो अथवा गेन दिने सस्तो हाइड्रो भनिदिनुहोस् भन्नुहुन्छ। तपाईँले भनेको पनि नराम्रो भन्न मिल्दैन होइन, सस्तो मध्येबाट त्यस्तो राम्रो फन्डामेन्टल नभए पनि 214मा त छ होइन, बेला बेला मोमेन्टमहरू दिइराखेकै हुन्छ। 205मा यसको सपोर्ट छ होइन, अनि पहिलो टार्गेट 227 रहन्छ। ठिकै छ, यहीँ लिनुभयो भने यो भयो एउटा एनएचपिसी र सिबिसिडी नै हो सस्तो तिनवटा, एउटा लिइराख्नु भए पनि भयो त। सर लाइफ र मेनुको पालो कहिले आउला? आउला सर, आशावादी बनाऊ, के गर्ने, धेरै समय भयो प्यानिक बनाएको छ त्यो सेक्टरहरूले। एनआरआइसी एनटिसी लङ टर्मको लागि कुन राम्रो होला? एनटिसी होला नि लङ टर्मको लागि राम्रो दुइटामा त। अनि एचआरएल एनटिसी दुइटा राख्नु भए भयो नि। आरएफपिएल रेड क्यान्डल भएर आज फेरि ग्रिन भयो, के गर्दा ठिक होला भन्नुहुन्छ। आरएफपिएल रिभर्स फल 700, फेरि बुलिस क्यान्डल भएको रहेछ फेरि, अनि ट्रेन्ड लाइनभन्दा माथितिर क्लोजिङ दिएछ, फेरि केही पोजिटिभ हुन्छ कि भन्ने सङ्केत देखियो, तर धेरै नै महँगो छ, पार्सियल्ली चाहिँ निस्किँदै जानुपर्छ भन्ने सुझाव हो मेरो त। केही घट्न थाल्यो भने फेरि बेच्न गाह्रो हुन्छ। ल आज चाहिँ मैले सबै कमेन्टहरू समेट्न सकेँ, कमेन्ट गर्नुहरू सबैलाई धन्यवाद दिँदै बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।